अब चाहिँ तपाईँले गदौरीको बिरुवा मार्केटतिर पनि पाउन सक्नुहुन्छ, नर्सरीतिर पनि पाउन सक्नुहुन्छ, घरतिर पनि तयार भइसक्यो होला। अब मनमा सोचाइ आउँछ कि गदौरीलाई चाहिँ कस्तो माटो मिश्रण तयार गर्नु ताकि यसमा चाहिँ दामी फुल फुलोस्, यसको हेल्थ पनि राम्रो होस् भनेर, होइन र? त आउनुहोस्, सजिलोसँगले घरमा नै गदौरीको लागि एकदमै राम्रो माटो मिश्रण कसरी तयार गर्नु हेरौँ। अब 50% नै 50% जति चाहिँ हामी गार्डनको माटो सुकाएर लिन्छौँ। त्यस्तै प्रकारले 20% चाहिँ हामी पत्करको मल लिन्छौँ। पत्कर छैन भने चाहिँ तपाईँले 20% कोकोपिट राख्दा पनि हुन्छ, त्यो पनि छैन भने चाहिँ तपाईँले बलुवा राख्दा पनि हुन्छ। अब रहेको 30% चाहिँ तपाईँहरूले भर्मी कम्पोस्ट छ भने भर्मी कम्पोस्ट लिँदा हुन्छ, सडेको गाईको मल छ भने सडेको गाईको मल लिँदा हुन्छ। तपाईँहरूसित यदि कोकोपिट पनि छैन भने, बलुवा पनि छैन भने, पत्कर पनि छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले 60 देखिको 70% सम्म गार्डनको माटो लिनुहोस्। 30% देखिको 40% सम्म चाहिँ तपाईँले कम्पोस्ट मिलाएर गदौरीहरू रोप्न सक्नुहुन्छ। त्यसपछि माटो मिश्रणमा चाहिँ हामीले अब अड्कल गरेर अलिकति फन्जिसाइड मिलाइदिन्छौँ र यो सब चिजलाई मजाले फिटेर तपाईँहरूले किनेर ल्याउनु भएको गदौरीको बिरुवा अथवा घरमै सरेको गदौरीको बिरुवालाई चाहिँ रोप्न सक्नुहुन्छ। यस माटो मिश्रणमा चाहिँ तपाईँहरूको गदौरीको बिरुवा हेल्दी हुन्छ र तपाईँहरूको गदौरीको बिरुवामा राम्रो फुल पनि फुल्छ। के तपाईँहरूले गदौरी रोप्नु हुँदैछ? कमेन्ट गरेर अवश्य बताइदिनु होला।